कुल बोय चलचित्रको अभिनेता बनेर अहिले सक्सेस हुनुभएको छ।
मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र। अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो।
अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले। भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म।
पहिलेदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ।
होस्टेलबाट अलग्गै नाम कमाएको छु।
यो एकजना हुन्छ नि, सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ।
पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदम धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु।
The Cinema Times, the Cinema Times.
दुईटा सिनेमा हलमा रिलिज भइरहेछ सँगसँगै। सन्तोषलाई म साइडमै उभिदिन अनुरोध गरेँ एकैछिन है। हेना नगरकोटी गत हप्ता मात्रै अर्को चलचित्र खेल रिलिज भएको छ, सशक्त अभिनय गर्नुभएको छ, तारिफ भइरहेछ। अब होस्टेलबाट त कति तारिफ भयो कुरै गर्नु परेन। हेना नगरकोटी अत्यन्तै धेरै प्रभावशाली थिएटरको अनुभव लिएर चलचित्रमा आउनु भएको छ र चलचित्रमा पनि धेरै ठुलो सम्भावना उहाँले देखाइसक्नु भएको छ। हेना नगरकोटीको लागि मैले तालीको अपेक्षा गरिरहेको छु। हार्दिक धन्यवाद। त्यसै गरी अर्को सशक्त कलाकार जसले चलचित्रमा आउन साथ र नेपाल छिर्न साथ आगो बाल्नु भएको छ, पदम तामाङ। तर आज उहाँ उपस्थित हुनुहुन्न, हामी हार्दिक धन्यवाद। पदमजीको यति व्यस्तता बढेको छ कि आज यत्रो कार्यक्रममा पनि उहाँ आउन भ्याउनु भएन, नेपालभन्दा बाहिर हुनुहुन्छ। पदमजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। त्यसै गरी अर्को सशक्त कलाकार र व्यस्त भइसक्नुभयो, सुटिङतिरै हुनुहुन्छ क्या हो, रिहान गिरी। तराईतिर सुटिङमा लुक्स आएको थियो नि एउटा, अर्कै जस्तो देखेर बहुप्रतिभाशाली कलाकार, विभिन्न रोलहरूमा उहाँले सशक्त अभिनय गर्न सक्नुहुन्छ भन्ने देखाइसक्नु भएको छ। गायक समेत हुनुहुन्छ रिहान गिरी, हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अर्को सशक्त कलाकार, गजबको संयोग आज घरभित्रबाटै दिने घरभित्र नै लिने आशिष घिमिरे। अब धुन्धुकारी भनेर त हामीले धेरै हेऱ्यौँ, फेरि यता चलचित्रमा आएर पनि सफल भइहाल्नुभयो, जता छोयो उतै हिट। आशिष घिमिरे सशक्त कलाकार, सशक्त उपस्थिति, सशक्त डेब्यू। टेक्निकल्ली त्यो सर्टिफिकेट जसको परे पनि यो आशिषजीको है। हार्दिक बधाई, धन्यवाद, शुभकामना आशिषलाई। नेपाली चलचित्र क्षेत्रमा स्टारहरूको जन्म गराउने चलचित्र सिरिजको रूपमा परिचित होस्टेल श्रृङ्खलाको तेस्रो श्रृङ्खला होस्टेल 3ले पनि केही सशक्त कलाकारहरू यो क्षेत्रमा प्रवेश गराइसकेको छ। त्यो मध्ये 3जना त हामी साइडमै देखिरहेछौँ, तिनजनाहरूको हामीले नाम लिइसक्यौँ जो आज अनुपस्थित हुनुहुन्छ, र अर्को 2जना त्यस्तै सशक्त कलाकार पनि इन्डस्ट्रीले पाएको छ। पहिले म बोलाउन चाहन्छु सिमरन पन्त। दरिलो उपस्थिति छ होस्टेल 3मा र यो चलचित्रबाट उहाँले प्रवेश गरी अत्यन्तै सुन्दर अभिनय, सशक्त अभिनय गरी सम्भावना देखाएको अभिनेत्रीको रूपमा उहाँ परिचित भइसक्नु भएको छ। थुप्रै अफरहरू पनि आइरहेछ सिमरनलाई। बधाई छ, शुभकामना छ। म सिमरनजीको यो सर्टिफिकेट, प्रशंसा पत्र प्रदान गर्न चाहन्छु। त्यसै गरी अब नाम नै काफी छ, कुल बोय पारस बम ठकुरी अभिनेताको रूपमा नेपाली चलचित्र उद्योगमा आफ्नो बलियो छाप बनाइसक्नुभयो पहिलो चलचित्रबाट नै। सामाजिक रूपमा सामाजिक रूपमा उहाँले विभिन्न सामाजिक सञ्जालहरूबाट समाज रूपान्तरणको लागि विभिन्न कन्टेन्ट क्रिएट गर्दै आफूलाई आम नेपालीहरूमाझ अत्यन्तै सुप्रसिद्ध बनाउनु भएका कुल बोय चलचित्रको अभिनेता बनेर अहिले सक्सेस हुनुभएको छ। पारसलाई धेरै बधाई र आगामी दिनको धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। एकैछिन त्यहीँ रहिदिनु हुन अनुरोध गर्छु।
सबैजनालाई नमस्कार छ। र यो चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो योसँग जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससन सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेको थियो, तर यसलाई चाहिँ पार लगाएरै छाड्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अघि घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइती घर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला, म गइहाल्नु पर्ने पनि छ। धन्यवाद, नमस्कार।
उपस्थित सबैजनालाई मेरो सर्वप्रथम त नमस्कार छ हजुरहरू। हाम्रो सिनेमा लागेको डे वानदेखि नै सँगै साथमा हुनुहुन्छ हजुरहरू, अनि यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एक्चुअली। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल थ्रीलाई हेर्ने अडियन्स जति पनि हुनुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने, धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म, अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरेर राख्नु होला, माया नमार्नु होला है। Thank you so much. Plus धन्यवाद हाम्रो टिमलाई, म माथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि हुनुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much. हजुर।
फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई सपोर्ट गर्न फेरि पनि आइदिनु भयो। पहिल्यैदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सँगसँगै ससन सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टरले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनुभएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली ससन सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल थ्रीलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
किन ल आफै भनिदिनुहोस् के भयो? सफलताले यस्तो हुन्छ। अत्यन्तै प्रभावशाली कलाकार हेना नगरकोटी।
नमस्ते सबैजनालाई अनि thank you so much आज पनि आइदिनु भयो टाइम निकालेर, अनि धेरै धेरै धन्यवाद। कस्तो बोल्न नै आइरहेको छैन क्या मलाई चाहिँ। ससन दाई, माधव दाई, हाम्रो जति पनि मेकर्स टिम हुनुहुन्छ, Thank you so much, मलाई होस्टेलमा लिएर आइदिनु भयो। होस्टेलबाट अलग्गै नाम कमाएको छु अनि मान्छेले चिनिदिनुहुन्छ। Thank you so much. साथीहरूले सबै कुरा भनिसक्नुभयो, सेम नै हो। धेरै धेरै धन्यवाद। भन्ने कुरै छैन। आज म एकदम नर्भस भइरहेको छु बिहानदेखि नै, थाहा किन हो चाहिँ थाहा छैन। त्यो कारणले गर्दा धेरै बोल्न चाहिनँ। Thank you so much.
नमस्कार सबैजनालाई। सबैजना यो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि होस्टेल 3को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो, त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना भन्दा पनि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज हामी जुन ठाउँ छ, इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ, तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही नै हो, thank you.
धन्यवाद सबैजनालाई आज जो जो उपस्थित हुनुभएको छ होइन। अनि हाम्रो दाईहरू, डिरेक्टर, राइटर सबैजना, प्रड्युसर लगायत हाम्रो डिओपी दाईहरूलाई धेरै धेरै धन्यवाद। मलाई एउटा ट्रस्टले यो सिनेमामा चान्स दिनुभयो र आफूले पाएको भूमिकालाई सक्दो कोसिस गरेर निभाउने प्रयास गरेको थिएँ र राम्रो हुन्छ नि, रेस्पोन्स पनि राम्रै आयो, खुसी छु। पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदमै धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ कामहरू गएर फेरि यसरी नै 51 दिन मनाएर उभिन पाऊँ होइन। Thank you so much सबैजनालाई, thank you.
चलचित्र हेरेर साथ दिने दर्शकहरू अनि सम्पूर्ण प्राविधिक यो चलचित्रमा जोडिनु भएको सुरुवातदेखि आजको दिनसम्म जतिजना जोडिनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई धन्यवाद। आजको दिनसम्म आइपुग्दाखेरि हामीले धेरै चिज पाइसकेका छौँ। एउटा सिनेमा राम्रो बन्नका लागि हामीले गरेको मेहनत सफल भयो जस्तो लागेको छ। सायद डाइरेक्टर साहब र मैले धेरै मेहनत गरेका थियौँ सिनेमा बन्नुभन्दा पहिला पनि, त्यसैले आजको दिनसम्म हामी आइपुगेका छौँ। विशेष धन्यवाद तपाईँ सम्पूर्णलाई जसले यो ऊर्जा दिनुभयो आजको दिनसम्म यहाँ आइपुग्न, यो काम गर्नका लागि तपाईँ सम्पूर्णलाई धन्यवाद। अनि जसले काम गरेर यो ब्युटिफुल चिज अथवा सिनेमा निकालिदिनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद। कलाकार भाइ बहिना, दाजुभाइ, आमा सबैजनालाई विशेष धन्यवाद, किनभने यति राम्रो काम गरेर हाम्रो सिर्जनालाई पूर्णता दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। 51 दिनमा यहाँ आएर साथ दिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिनमा आइपुग्नका लागि जो जतिले जहाँबाट सहयोग गर्नुभएको छ हामीलाई, उहाँहरूलाई पनि सम्झिन चाहेँ। धन्यवाद।
अब यो होस्टेल चलचित्रले आज जुन 51 दिन मनाउन गइरहेको छ, सम्पूर्ण नेपाली दर्शकहरूलाई त धन्यवादको पात्र हुनुहुन्छ नै। लगायत यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, जुन तपाईँहरूले कभरेज होस्टेल 3को गरिदिनु भएको थियो, त्यसले पनि धेरै नै एउटा सफल चलचित्र हुनुमा चाहिँ ठुलो योगदान थियो। यस्तै सहयोगको चाहिँ पुनः पनि अपेक्षा गर्दछौँ हामी यो होस्टेल सम्पूर्ण टिमहरू चाहिँ, र सबैजनालाई फेरि धन्यवाद एकचोटि। हस्, धन्यवाद।